The Headliners, The Headliners. नमस्कार अनि हार्दिक स्वागत श्रोता, रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा यो हो कार्यक्रम द हेडलाइनर्स, जहाँ हामी समसामयिक विषयवस्तुमा आधा घण्टा विचार विवेचना गर्छौँ र हामीले छानेको विषयवस्तु तपाईँसँग प्रत्यक्ष र परोक्ष सरोकार राख्ने विषयवस्तु पनि हुने गरेका छन् र कार्यक्रमको नयाँ श्रृङ्खलाका साथ उपस्थित भएको छु। मेरो नाम हो पवन। आज पनि हामी तपाईँसँग सम्बन्धित केही विषयवस्तुलाई उठाउने जमर्को गरिरहेका छौँ। हुन त अहिले दसैँको रनको छ, चटारो छ, टिका टालो गर्नेहरू पनि अहिले बिहानैबाट मान्यजनहरूमा कहाँ लाभलस्करका साथमा टिका र आशीर्वाद ग्रहण गर्ने क्रम चलिरहेको छ। कोजागत पूर्णिमासम्म पनि यो क्रम जारी रहन्छ। कहीँ कहीँ भने टिकाको दिन मात्रै, विजया दशमीको दिन मात्रै टिका लगाउने गरिन्छ। यति हुँदाहुँदै पनि हामी अलिकति योभन्दा फरक प्रसङ्ग र विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसको केन्द्रीय समिति बैठक एउटा विषयका कारण अहिले स्थगित भइरहेको छ। त्यो हो भातृ सङ्गठन नेपाल विद्यार्थी सङ्घको 12औं महाधिवेशनमा जानुपर्ने र त्यो 12औं महाधिवेशनमा जाँदाखेरि उमेर हद राख्ने नराख्ने भन्ने विषयमा ठुलो विवाद भएको छ। यद्यपि निर्देशक समितिले 32 वर्षको उमेर हद राखेर विधान पारित गरेको छ र केन्द्रीय समितिमा त्यस अनुसारको विधान पारित भइसकेपछि अहिले नेताहरू संस्थापन पक्ष र इतर पक्षहरूबीच जुहारी चलेको छ। यो विवाद किन सुरु भयो? 11औं महाधिवेशनमा उमेर हद राख्ने भनेर उमेरको स्वीकार्यता गरिएको थियो, तर अहिले पछिल्लो किन विवाद भयो भन्ने बारेमा आज हामी कुराकानी गरिरहेका छौँ र हाम्रो कुराकानीको श्रृङ्खलामा यतिखेर हुनुहुन्छ नेपाल विद्यार्थी सङ्घ नेविसङ्घका महामन्त्री कुन्दन राज काफ्ले। काफ्लेजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद पवनजी।
यो विवाद चाहिँ किन हो खासमा? यो उमेरको विवाद त हुनु नपर्ने थियो, 11औं महाधिवेशनमै सबै कुरा टुङ्गिसकेका होइन र?
पवनजी, के भने 11औं महाधिवेशन नेपाली काङ्ग्रेस र नेपाली काङ्ग्रेस प्रजातान्त्रिक दुईटा पार्टीको एकता पछिको एकताको महाधिवेशनको पहिलो रूप थियो। त्यसमा धेरै संरचनाहरू निर्माण भइसकेका छुट्टा छुट्टै संरचनाको एकताको महाधिवेशन धेरै जिल्लाहरूमा भएका पनि थिएनन्। धेरै जिल्लाहरूमा चाहिँ लिडरसिपहरूको अन्डरस्ट्यान्डिङ र तलको साथीहरूको कम्प्रोमाइजिङमा चाहिँ डेलिगेट्सहरूको फाइनल भएको थियो। विविध कारणले गर्दा बन्द सत्र हुन सकेन। बन्द सत्र नभएपछि त्यो विधान चाहिँ हामीले नियमावली मार्फतै महाधिवेशनमा हामी अगाडि बढेका हौँ। त्यतिखेर विधान पनि प्रष्ट रूपले बनेको थिएन। विधान थिएन भन्न त मिलेन, त्यो आफैमा गलत हुन्छ, तर विधान चाहिँ सार्वजनिक भएको थिएन। त्यो भएपछि हामीले महाधिवेशन गऱ्यौँ र महाधिवेशन पश्चात चाहिँ हामी नेतृत्वमा आइसकेपछि त्यो विधान हामी विधान अधिवेशन भन्छौँ। विधान अधिवेशन गर्नको लागि हामीले चाहिँ पार्टीसँग कोअर्डिनेट गर्दा पार्टीले के भन्यो भने तपाईँहरू केन्द्रीय समितिबाट सर्वसम्मत रूपले विधान लिएर आउनुहोस्, त्यो विधान हामी पास गर्छौँ भनेर तत्कालीन निर्देशक समितिको संयोजक प्रकाश शरण महतोले पनि उहाँले पनि भन्नुभयो र अरू पार्टीका नेताहरूले भनेपछि हामी त्यो प्रोसेसमा गयौँ। त्यो प्रोसेसमा जाँदा हाम्रो कुरा के छ भने उमेर लाउनु नलाउनु त्यो सामान्य कुरा हो। पार्टीले फेरि हामीलाई नै उमेर लाउने कुराहरू तिमीहरूले यो भित्र पार्टीको ले यो कोड अफ कन्डक्टभित्र 1 2 3 4 यो यो गर्नु भनेर पठाए नै हुन्छ। तर हामीले सर्वसम्मत गरेको विधान चाहिँ पार्टीले चाहिँ उमेरको विषयलाई मात्रै जोड दिने या अधिवेशन नगराउनेतिर उन्मुख हुने, आफैमा नेपाल विद्यार्थी सङ्घभित्र द्वन्द्वको सिर्जना गर्नु चाहिँ गलत हो भन्ने कुरा हो हामीलाई।
भने काफ्लेजी, तपाईँले भन्न खोज्नु भएको चाहिँ यो अहिले उमेरको हद चाहिँ खास ठुलो विषय होइन, तर महाधिवेशन नगर्नलाई चाहिँ विषय अन्तर गर्नका लागि चाहिँ यो विषय उठाइयो भनेर भन्नु खोज्नु भयो?
हो, महाधिवेशन अहिले पार्टीको जुन नेपाल विद्यार्थी सङ्घको जिम्मेवारी लिएको नेताहरू हुनुहुन्छ, उहाँहरू नेपाल विद्यार्थी सङ्घको महाधिवेशन गर्न चाहनुहुन्न। प्रश्न कुरा, उहाँहरू नेपाल विद्यार्थी सङ्घलाई चाहिँ अत्यन्त ड्यामेज बनाउन चाहनुहुन्छ। नेपाल विद्यार्थी सङ्घबाट नेतृत्व उत्पादन गर्ने कुरा नै उहाँहरू बन्देज गर्न चाहनुहुन्छ। त्यो कारणले गर्दा यो समस्या भएको हो।
अब त्यही
उमेरको कुरा यदि पार्टीले उमेर लाउनै थियो भने उमेर नलाइकन विधान नदिया, उमेरको कुरामा चाहिँ नो डिबेट भनेर हामीलाई लेखेर दिए भए हुन्थ्यो नि त। नेपाली काङ्ग्रेसले विधान दिए भन्नु र नेपाली काङ्ग्रेसको समितिले हाम्रो जुन नेपाल विद्यार्थी सङ्घको मनिटरिङ गर्नलाई समिति बनाएको छ, समन्वय समिति हो त्यसको नाउँ वर्तमान अवस्थामा, त्यो समन्वय समितिले हामीलाई यो यो मात्रै गरेर विधान दिए भनेर भन्ने भए नि हुन्थ्यो नि त। हामीलाई विधान दिए भन्ने, हामी सर्वसम्मत विधान दिने, नेपाल विद्यार्थी सङ्घको सर्वसम्मत विधानलाई हिसाब किताब गर्ने नेपाल विद्यार्थी सङ्घको हिस्ट्रीमा आजसम्म भएको छैन पवनजी। यो चाहिँ नेपाल विद्यार्थी सङ्घ आफैमा चाहिँ कस्तो भने नेपाली काङ्ग्रेसको नि प्रतिपक्ष सङ्गठन हो।
नेपाल विद्यार्थी सङ्घको आफ्नै इतिहास, आफ्नै ऊ छ। नेपाल विद्यार्थी सङ्घमा समस्या छैन अधिवेशनको हकमा, तर तिमीहरू त समस्या छ, यो गर ऊ गर यसो गर उसो गर भन्नु चाहिँ पार्टीले आवश्यकता थिएन।
अब काफ्लेजी, तपाईँ त्यसो भन्नुहुन्छ, तपाईँहरूले भदौमै महाधिवेशन गरिसक्नुपर्ने, पछि कार्यतालिका लान सक्नु भएन, अनि फेरि चाहिँ निर्वाचनका तपाईँ कार्यक्रम पनि दुईचोटि घोषणा भइसक्यो। अब समस्या त कहाँ छ भन्ने कुरा त त्यो त जगजाहेर भइसक्यो। अहिले यो घाम लाग्यो भने जस्तो भइसक्यो नि यो त अहिले त।
होइन पवनजी, तपाईँको कुरा सही हो, होइन, हामीभित्र समस्या थिएन, तर नेपाल विद्यार्थी सङ्घको महाधिवेशनको हकमा पछिल्लो समय हामीभित्र समस्या थिएन। हामीले केन्द्रीय समितिको 3 दिन बसेर पवनजी, नेपाल विद्यार्थी सङ्घको हिस्ट्रीमा विधान बनाउनको लागि 3 दिन केन्द्रीय समितिको बैठक बसेको छैन, सेड्युलको लागि 3 दिन बैठक बसेको थिएन। यो त अध्यक्ष महामन्त्री बसेर निर्णय गरेर सुनाउने परम्परा हो नेपाल विद्यार्थी सङ्घको। हामीले सबै विधान, हामीले पहिला विधानको हामीले खाका दियौँ, त्यसमा छलफल भयो 2 दिन, त्यहाँबाट हामीले ड्राफ्ट गऱ्यौँ, त्यो ड्राफ्टमा नि छलफल भएर हामीले विधान दिएको, हामीले सेड्युल कार्यतालिका थियो। अब पार्टीले हामीलाई विधानै दिनु भएन। पार्टी के भन्छ भने पुरानो संरचनाबाट गर्नु चाहिँ वडासम्म कलेजसम्मको भन्छ पुरा भनेर पार्टीको चिठी आउँछ। र पुरानो ऊबाट त नेपाली काङ्ग्रेस सङ्घीयता विरोधी पार्टी हो त, पुरानो हिसाबको ढाँचाले गर्दा त नेपाल विद्यार्थी सङ्घलाई अन्यलमा पार्न अहिलेको समन्वय समितिको संयोजक लगायत नेताहरू लाग्नु भएको छ। नेपाल विद्यार्थी सङ्घको पुरानो साख, नेपाल विद्यार्थी सङ्घको गरिमा, नेपाल विद्यार्थी सङ्घको पहिचानलाई ध्वस्त बनाउन लाग्नु भएको छ। यो चाहिँ अत्यन्त गलत कुरा हो पवनजी। विभिन्न कारणले हामीले यसका लागि पार्टीलाई ध्यान आकर्षण गराउने हामी अभियानमा छौँ।
काफ्लेजी, जस्तो अब हेर्नु न, विद्यार्थी राजनीति विकृत भयो भनेर भनिन्छ, अनि शुद्धिकरण पनि सुरु गर्नुपर्छ भनेर पनि तपाईँहरू नै भन्नुहुन्छ। अब शुद्धिकरणको अभियानलाई उमेरबाट थालौँ न त भन्दाखेरि झमेला चाहिँ किन भने कि जस्तो अब 32 वर्ष भने त विद्यार्थी राजनीति गर्नलाई एकदम पुग्ने समय होइन र?
पवनजी, उमेर लाउनु पर्छ पर्दैन भन्ने विवादै होइन। उमेर हामी उमेर लाए पनि नेपाल विद्यार्थी सङ्घले लाउने हो कि पार्टीले लाउने होइन। हाम्रो भनाइ त्यति मात्रै हो। उमेर लाउनु पर्छ भने नि त्यो उमेर लाउने नेपाल विद्यार्थी सङ्घले नै हो, पार्टीले उमेर लाउने ऊ पार्टी पक्ष विपक्ष हुनुपर्ने आवश्यकता छैन कि।
तर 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 तपाईँहरूको विधान त के अरे पार्टीको केन्द्रीय कार्य समितिबाट पारित भएपछि मात्र लागू हुन्छ नि त फेरि।
त्यो त तपाईँले त्यो त हामी नेपाली काङ्ग्रेसको भातृ सङ्गठन हौँ। नेपाली काङ्ग्रेसको भातृ सङ्गठन भएको कारणले त्यो एउटा औपचारिक माइनर हो। तर नेपाल विद्यार्थी सङ्घको आजसम्मको हिस्ट्रीमा नेपाल विद्यार्थी सङ्घले दिएको कुरा सर्वसम्मत रूपले पास गर्ने चलन हो नि त विगतको। त्यसलाई त अहिले त विधानको धारा त्यसलाई अदालतमा बहस गरेको जस्तो, सर्वोच्च अदालतले को न्यायाधीशले निर्णय गरेको जस्तो पक्ष विपक्ष हुनु त एउटै पार्टीमा आवश्यकता छैन नि त।
अब नेवी सङ्घभित्रै पनि पक्ष विपक्ष भइसक्यो काफ्लेजी।
हाम्रै टेबलमा बसेर, एउटै टेबलमा बसेर यो यो गरौँ उसो उसो गरौँ भनेर हुन्थ्यो नि त। किन अरू केही कुरामा चाहिँ नपर्ने पवनजी, उमेरकै कुरामा चाहिँ पक्ष विपक्ष केन्द्रीय समितिमा रातारात राति 12 बजे युवराज धिराज पारस घोषणा गरे, ज्ञानेन्द्रले घोषणा गरे जस्तो राति 12 बजे यो उमेरको कुरा पास गर्ने चाहिँ किन त? यो एउटै टेबलमा बसेर पार्टीले एउटा चिठी देखेर उमेरको विषयमा चाहिँ 32 वर्ष लाएर एउटा निर्णय गर्नु या हामीलाई बोलाएर उमेरको कुरामा चाहिँ तपाईँहरूले केही नगर्नु, उमेरको कुरा पास गरेर ल्याउनु भन्दा सिद्धिने विषयमा यत्रो ठुलो किन बनाइन्छ भने यहाँ डिभिजन गरेर पार्टी कमजोर बनाएर नेतृत्वमा हाबी हुने पछिल्लो समय काङ्ग्रेसमा त्यो चरित्रको ठुलो विकास भएको छ, यसको उपज हो पवनजी।
यो अब तर त्यही त्यो रोग त नेवी सङ्घमा नि सर्यो नि, जस्तो यो उमेरकै बारेमा पनि कसैले स्वागत गरेका छन्, राम्रो भयो भनेर भनेका छन्, अनि यो तपाईँहरू विरोध गर्नु भएको छ।
अब व्यक्तिगत रूपमा कसले स्वागत गर्यो गरेन, मैले नि विरोध गरेको भनेर मैले भनेको होइन। केन्द्रीय समितिमा सर्वसम्म मेरो कुरा पवनजी उमेर लाउनु पर्छ लाउनु पर्दैन भन्ने कुरा होइन। नेपाल विद्यार्थी सङ्घको केन्द्रीय समितिले सर्वसम्मत पास गरेको विधान, त्यहाँ चाहिँ उमेर समूहका 32 वर्ष ननाग्नु भएका केन्द्रीय समितिमा साथी 65-70% भन्दा माथि हुनुहुन्छ। सबै साथीहरूले साइन गरेर बुझाएको विधानलाई चाहिँ समस्या देखिनु फरक कुरा हो। नोट अफ डिसिजन त्यहाँ कसैले गरेको छैन। केन्द्रीय समितिमा सर्वसम्मत पास भएको छ त्यो विधान। नेपाल विद्यार्थी सङ्घमा सर्वसम्मत पास भएको विधानमा पार्टीले धेरै हिसाब किताब गर्नु आवश्यक छैन भनेको मात्रै हो। हामी छुट्टै हो, नेपाल विद्यार्थी सङ्घको छुट्टै पहिचान छ। हिजो काङ्ग्रेस प्रतिबन्धित हुँदा पनि नेपाल विद्यार्थी सङ्घले मुभमेन्ट गरेको थियो।
हिजो 62-63 सालको आन्दोलनमा नेताहरू सडकमा निक्लिन नहुने हुँदा हामीले नै नेताहरूलाई सडकमा आउने अवस्था पनि हामीले बनाइदिएको र हामीले अहिलेको मुभमेन्टमा नि यत्रो कम्युनिस्ट अतिवादले संसदमा धरी प्रतिपक्षको भूमिका वेल रूपले निभाउन नसकेको बेलामा नीति तथा कार्यक्रम अहिलेको कम्युनिस्ट सरकारको नीति तथा कार्यक्रममा धरी नेपाली काङ्ग्रेसले विरोध नगरेको अवस्थामा कम्युनिस्टलाई सडकबाटै नल्याउने काम पनि नेपाल विद्यार्थी सङ्घले गरेको र नेपाल विद्यार्थी सङ्घले काङ्ग्रेसका केही नेताहरूले देशका बारेमा नराम्रा कुराहरू गर्दा, देश घाटा हुने कुरा, सङ्गठनलाई घाटा हुने कुरा गर्दा ती नेताको बारेमा बोलेको सङ्गठन चाहिँ नेपाल विद्यार्थी सङ्घ हो। र मैले पन्जीको एमा कम्युनिस्टको जुन अहिलेको कम्युनिस्ट गठबन्धनको सरकार छ त्यो सरकारको बारेमा चाहिँ प्रतिपक्षको भूमिका निर्वाह गर्नु नपर्ने। काङ्ग्रेसमा चाहिँ एउटा सानो विषय, नेपाल विद्यार्थी सङ्घको सानो विषयमा चाहिँ पक्ष विपक्ष काङ्ग्रेसमा भइरहने भन्दा किन के छ अहिले यो पार्टी नेतृत्व, यो विद्यार्थी, यो हाम्रो समन्वय समितिको नेतृत्व कतातिर उन्मुख छ, उहाँहरूको मनसाय के हो? केपी ओलीले इन्डिया र चाइनामा गएर के भन्नुभयो? मेरो प्रतिपक्ष सङ्गठन छैन, मेरा सहयोगी सङ्गठन छन् नेपालमा भन्ने। हामीभित्र चाहिँ आन्तरिक द्वन्द्व चाहिँ एकदम चरमचुलीमा पुर्याउने यो चाहिँ अत्यन्त गलत भयो भन्न खोजेको मात्रै हो पवनजी मैले।
त्यसो काफ्लेजी, अब तपाईँले अब गरिमामय अथवा गौरवमय इतिहास अथवा आफूले गरेको कामको चाहिँ फेरिस्त पेस गर्नुभयो, त्यो चाहिँ कस्तो भयो भने मेरा बाले घिउ खाए मेरो हात सुङसुङ भने जस्तो भयो। बाले घिउ खाएपछि बाकै हात सुँग्ने हो, छोराको हात सुँगेर त तपाईँको चाहिँ घिउको बास्ना आउँदैन। अहिले चाहिँ नेविसङ्घ के गरिरहेछ भनेर
अनि 65-63 सालको आन्दोलनको सडकको कमान्डर त हामी नै हो नि त, होइन र? त्यो त तपाईँ हामीले देखेकै कुरा हो त। ल तपाईँले 36 सालको कुरा पहिला छोडिदिनुहोस्, 46 सालको कुरा छोडिदिनुहोस्, 62-63 सालको आन्दोलनमा नेपाली काङ्ग्रेसले संवैधानिक राजतन्त्र भन्दा नेपाली काङ्ग्रेसले केही निर्णय गर्न नसक्दा जनमत सङ्ग्रह गर्ने, कुकुर अभिनन्दन गर्ने, राजतन्त्रको सान्दर्भिकताको बहस चलाउने, नेपाल विद्यार्थी सङ्घ गणतन्त्रमा गयो भनेर केन्द्रीय समितिमा निर्णय गराउने, राजतन्त्रको क्रियापुत्री बस्ने लगायत सम्पूर्ण काम गर्ने त अरू सङ्गठनले गरेको होइन नि, अखिलले गरेको हो, त्यो अखिल क्रान्तिकारीले गरेको हो, त्यो त नेपाल विद्यार्थी सङ्घले गरेको हो नि त। मैले भन्न खोजेको त्यो त हामीले नेपाल विद्यार्थी सङ्घमा तत्कालीन अवस्थामा त नेतृत्वमा त हामी थियौँ नि त, हामीले गरे हो नि त।
अब नि काफ्लेजी,
मैले भन्न खोजेको चाहिँ त्यो हो पवनजी।
हजुर काफ्लेजी, तपाईँले भनेको कुरा सही पनि होला, तर यो सन्दर्भ मात्रै मैले जोड्न खोजेको। जस्तो अब नेवी सङ्घलाई कङ्ग्रेसको नर्सरी भनेर भनिन्छ, अब नर्सरीमा रहेको ब्याडमै तपाईँको सङ्क्रमण छ भने भोलि पर्सि त्यो भविष्यमा ठुलो बोट भएर त्यसले कत्रो चाहिँ के फल देला के देला भन्ने कुरा संशय प्रकट गर्ने ठाउँ त छ नि, तपाईँ त्यो त स्वीकार्नुहुन्छ नि होइन?
यो गलत भएको छ। यो कस्तो भने नेपाल विद्यार्थी सङ्घ चाहिँ नेपाल विद्यार्थी सङ्घको जुन पहिचान छ, नेपाल विद्यार्थी सङ्घमा पार्टी नेतृत्वले नेपाल विद्यार्थी सङ्घभित्र यो र त्यो भनेर जबरजस्ती नेतृत्वमा कसैलाई ल्याउन, नियोजित रूपमा कसैलाई स्थापित गर्ने नाउँमा नेपाली काङ्ग्रेसभित्र जुन एक किसिमको ठुलो चलखेल भएको छ, नीति भन्दा पनि नेतृत्वमा इस्ट्याब्लिस गर्ने व्यक्तिको आधारमा नीति निर्माण गर्ने कुरा जुन काङ्ग्रेसमा पछिल्लो चलन निक्लेको छ, यसले चाहिँ काङ्ग्रेसलाई अत्यन्त घाटा पुर्याउँछ, यो नेपाल विद्यार्थी सङ्घलाई नि घाटा पुर्याउँछ। तर मलाई केसम्म विश्वास छ भने पवनजी, हामी यो चाहिँ दुधको दुध पानीको पानी हामी छुट्याउँछौँ। यो विविध कारणले, यो चाडपर्वको कारणले र हाम्रो म आदरणीय हाम्रो नेता चक्र बास्तोला दाईको पनि जुन देवासान भयो त्यसको कारणले हामीले विभिन्न कामहरू पार्टीलाई आन्तरिक रूपले ध्यान आकर्षण गर्ने, सचेत गराउने काममा हामी अगाडि बढ्न सकिरहेका छैनौँ। बीपी कोइरालाले भन्नुभएको छ पार्टी लोकतन्त्र स्थापनापछि सुकिला मुकिलाहरूको हाबी हुन्छ होइन, धन हुने, गाडी हुने, मल हुनेहरूले पार्टीभित्र वर्चस्व राख्न खोज्छन्, त्यतिखेर इमान्दार कार्यकर्ता लड्नुपर्छ भनेर बीपी कोइरालाले भन्नुभएको छ। त्यो लड्ने बेला आएको छ पवनजी, हामी लड्छौँ। नेपाल विद्यार्थी सङ्घलाई नर्सरीमै समस्या हुन दिने हामी बनाउँदैनौँ।
हजुर
हामी त्यो अतिक्रमणको विरुद्ध हामी त्यो नर्सरीमा जुन किसिमले चाहिँ दबदबा गर्ने या नर्सरीलाई चाहिँ बिरुवामै चाहिँ बन्ध्याकरण गर्ने जुन कोसिस केही नेताहरूले, पार्टी नेतृत्वका केही नेताहरूले गर्न कोसिस गर्दै हुनुहुन्छ, हामी त्यसलाई चाहिँ निस्तेज पार्ने कुरामा सफल हुन्छौँ पवन।
हजुर, हामी नेपाल विद्यार्थी सङ्घका महामन्त्री कुन्दनराज काफ्लेसँग कुराकानी गरेका छौँ र तपाईँलाई पनि कुनै प्रश्न या कुनै जिज्ञासा यस बिचमा आएको छ भने हामीलाई 5541905 मा टिपाउन सक्नुहुनेछ यो जानकारी। र कुन्दनजी, जस्तो अब यो नेविसङ्घमा चाहिँ राजनीति बढी हाबी भयो, जस्तो अघि यहाँले भन्नुभयो नि, प्रतिपक्षी दलले निर्वाह गर्न नसकेको भूमिकामा तपाईँहरू सडकमा आउनुभयो, विभिन्न राजनीतिक मुद्दाहरूलाई उठाउनु भयो, तर विद्यार्थी र पढाइको मुद्दामा चाहिँ तपाईँहरूले त्यति ध्यान दिनु भएको छैन। यो राजनीति गर्ने सङ्गठन हो कि विद्यार्थीको हकहित गर्ने सङ्गठन हो भन्नेमा चाहिँ अलिक दुविधा उत्पन्न भयो भन्छन् नि, के हो खासमा?
यो पवन तपाईँले त्यस्तो देखिन्छ, अब स्वतन्त्रता नभइकन पनि विद्याको या सिपको सिर्जनाको काम छैन। जस्तो राणाकालमा योग्य व्यक्तिहरूको हात काटिन्थ्यो, जिब्रो काटिन्थ्यो, त्यही भएर स्वतन्त्रताका लागि होइन न्यायका लागि लड्नु स्वाभाविक हो। तर पछिल्लो समय शिक्षा सम्बन्धी जस्तो विद्यार्थी सङ्गठनहरूकै आन्दोलनको उपलब्धि हो, सेमिस्टर सिस्टम प्रणाली भयो। अहिले काठमाडौँ त्रिभुवन युनिभर्सिटी विश्वका 1000 युनिभर्सिटीभित्र पर्दछन्। पहिला कहाँ हो कहाँ 17, 2200, 2300 भित्र पर्दथे, अहिले 1000 भित्र पर्दछन्। यस्ता कामहरू होइन नभएका होइनन्। कलेजहरूको खबरदारी गर्ने अब जस्तो अहिले युनिभर्सिटीहरू पनि धेरै छन्, पोखरा पूर्वाञ्चल देखि लिएर काठमाडौँ युनिभर्सिटीदेखि लिएर अरू धेरै 10-11वटा युनिभर्सिटीहरू भइसकेको अवस्था छ। तिनका कलेजहरूलाई मोनिटरिङ गर्ने हाम्रो सबै सङ्गठनहरूको र हाम्रो सङ्गठनको पनि सबै युनिभर्सिटी अन्तर्गतहरू केन्द्रीय समितिमा साथीहरू हुनुहुन्छ, त्यहाँ मोनिटरिङ गर्ने कामहरू भइरहेका छन्। तर राज्यको पोलिसी नै के भइरहेको छ भने पवनजी, अब पूर्वाञ्चल युनिभर्सिटी खुल्छ तर काठमाडौँमा कलेज खोल्छ, हेर्नुहोस् पोखरा खुल्छ काठमाडौँमा खोल्छ, लुम्बिनी के अरे बौद्ध युनिभर्सिटीले चाहिँ इन्जिनियरिङको एफिलिएसन दिन्छ, हेर्नुहोस् पवनजी, त्यो पनि काठमाडौँमा होइन। भनेपछि राज्यको शिक्षा सम्बन्धी पोलिसी नै गलत भइरहेको अवस्थामा राज्यलाई हिट गर्नु, जस्तो पाठ्यक्रमको कुरामा विज्ञान भाषामा विज्ञान विषयमा चाहिँ के अरे म्याथ हटाउने कुरा गर्यो, त्यसमा नेपाल विद्यार्थी सङ्घले आन्दोलन गरेर होइन त्यसको कम्पोजिसनको बारेमा पनि राज्य संयन्त्र अनभिज्ञ भएको जस्तो देखाउँछ शिक्षा सम्बन्धी होइन। यस्ता राज्य नै शिक्षा सम्बन्धी चाहिँ उदासीन भएको कारणले गर्दा हामीलाई अलिकति रिजल्ट ल्याइहाल्ने अवस्थामा पुगिसकेको अवस्थामा हामी छैनौँ। तर हामी विद्यार्थी राजनैतिक शिक्षा सम्बन्धी केन्द्रित भएर अगाडि बढिरहेकै अवस्था हो। तर आउटपुट आएर ठ्याक्कै यो गऱ्यौँ है भन्ने अवस्था चाहिँ हामीले निर्माण हुँदैछ, आकारमा आउँदैछ, त्यो भएर त्यस्तो देखिएको हुन सक्छ पवनजी।
हजुर काफ्लेजी, हामी अहिले यतिखेर ब्रेक लिनुपर्ने बेला भएको छ कार्यक्रम हेडलाइनर्समा। हामी नेपाल विद्यार्थी सङ्घका महामन्त्री कुन्दन राज काफ्लेसँग नेवी सङ्घको आगामी महाधिवेशन र अहिले देखिएको उमेर हदको विवादका बारेमा कुराकानी गरिरहेका छौँ। कार्यक्रममा यतिखेर ब्रेक लिनुपर्ने बेला भएको छ। टेलिफोन सम्पर्कमा रहनुभएका कुन्दन राज काफ्लेज्यूलाई म टेलिफोन सम्पर्कमा रहिरहन अनुरोध गर्छु। म ब्रेकपछि श्रोताका जिज्ञासा लिएर आउँछु। अहिलेलाई भने ब्रेकको पालो। अहिले तपाईँ सुन्दै हुनुहुन्छ the headliners. ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा यो हो कार्यक्रम the headliners, जहाँ हामी नेपाल विद्यार्थी सङ्घको 12औं महाधिवेशनलाई लिएर विधानका बारेमा र विशेष गरी यो उमेर हदको बारेमा जुन विवाद भइरहेको छ त्यसले नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समिति बैठक पनि प्रभावित भएको छ। यसका बारेमा कुराकानी गरिरहेका छौँ र कुराकानीको श्रृङ्खलामा हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ नेवी सङ्घ महामन्त्री कुन्दन राज काफ्ले। काफ्लेज्यू, यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
बलभद्र आचार्य झापाबाट सोध्नुहुन्छ, नेवी सङ्घभित्रको विवादलाई पार्टीका शीर्ष नेताले आफू अनुकूल बनाउन खोज्दा विवाद लम्बिँदै गएको हो त भनेर सोध्नुहुन्छ।
यो चाहिँ शीर्ष नेताहरूले आफ्नो अनुकूल बनाउन आवश्यकता छैन, तर पार्टी नेतृत्वले यसको बारेमा चाहिँ यसलाई पुनर्विचार गर्नु र नेपाल विद्यार्थी सङ्घलाई विडम्बना चाहिँ कस्तो हो भने चाहिँ पवनजी, यो नेपाल विद्यार्थी सङ्घबाटै नेतृत्वमा पुगेका अहिले पार्टी सभापति, उपसभापति, महामन्त्री नभनौँ होइन, फेरि अर्को हाम्रो मनोनित महामन्त्री आदरणीय दाजुहरू, सहमहामन्त्री होइन, सबै पार्टी कोषाध्यक्ष नभनौँ, धेरै नेतृत्वहरू 80, 85, 90% नेतृत्वहरू नेपाल विद्यार्थी सङ्घको ब्याकग्राउन्डबाट आएको नेताहरू हुनुहुन्छ। यस्तो अवस्थामा चाहिँ नेपाल विद्यार्थी सङ्घ चाहिँ अन्यल बनाउनु, आफ्नो अनुकूल गर्नु, आफ्नो पोल्टामा राख्न खोज्नु या आफ्नो खल्तीबाट नेतृत्वमा स्थापित गर्न खोज्नु र यसले नेपाल विद्यार्थी सङ्घको चाहिँ गुटको काँचुलीभित्र या गुटको कलर लाउनै पर्ने अनि मात्रै नेपाल विद्यार्थी सङ्घको निर्माण हुने जुन अहिले कोसिस गरिँदैछ, यो चाहिँ अत्यन्त गलत कुरा हो। तर यो गर्नु आवश्यक छैन, तर यो गर्न खोजिँदैछ। यसको विपक्षमा नेपाल विद्यार्थी सङ्घले आफ्नो पहिचानसहित यसको विपक्षमा आवश्यकता अनुसार आन्तरिक रूपले सङ्घर्ष गर्नु वर्तमान आवश्यकता।
हजुर, मोरङबाट निश्चल घिमिरे सोध्नुहुन्छ, नेविसङ्घको केन्द्रीय विवादले अन्य क्याम्पसको पनि अधिवेशन रोकिएको हो त भनेर सोध्नुहुन्छ उहाँ।
यो चाहिँ पार्टीले विधान नदिएको कारणले गर्दा जिल्लामा, क्षेत्रमा, प्रदेशमा चाहिँ अधिवेशन गर्न अप्ठ्यारो अवस्था निर्माण भएको छ।
बोध प्रसाद पराजुली विराटनगरबाट सोध्नुहुन्छ, पार्टीको नेतृत्वले लय गुमाउँदा पनि तपाईँहरूले दबाब दिन सक्नुहुन्न, अब कसरी तपाईँहरूबाट आश गर्ने भन्नुहुन्छ उहाँ।
होइन, त्यो चाहिँ हामीले, मैले भने केन्द्रीय समितिको बैठकपछि हामीले चाहिँ दसैँ आयो र अर्को हाम्रो चक्रदाई, मैले अहिले नै भने चक्रदाईको कारणले गर्दा पनि हामी श्रद्धाञ्जलीमा चाहिँ व्यस्त भयौँ। शोकको बेलामा त्यस्तो गर्नु पनि आफैमा राम्रो होइन, आन्तरिक रूपले भए नि सङ्घर्ष सङ्घर्षै हो, गर्नु राम्रो होइन। तर हामी त्यो अभियानमा अगाडि बढ्छौँ। हामीले नेपाल विद्यार्थी सङ्घको साखलाई जोगाएर छोड्छौँ, त्यसमा ढुक्क हुनुहोस् भन्न चाहन्छु।
नवीन शर्मा बखुन्डोलबाट सोध्नुहुन्छ, तपाईँहरू आफैले घोषणा गरेको निर्वाचन कार्यक्रम तालिकामा तपाईँहरू टिक्न सक्नु भएन, पार्टीलाई मात्रै दोष दिने ठाउँ छ र भनेर सोध्नुहुन्छ उहाँ।
यो चाहिँ कस्तो भने साथीलाई म के भन्न चाहन्छु भने नियमावली विधानै नभएको कारणले गर्दा महाधिवेशन अन्यल भएको हो। अब विधान नभइकन कुन विधानमा टेकेर अधिवेशन गर्ने? पार्टीले चाहिँ हामीलाई 16 गतेसम्मको लागि सेड्युल दिएको थियो। त्योभन्दा पछि हामीले गाउँपालिका नगरपालिका पनि हामीले जबरजस्ती गरेको। पछि यसमा चाहिँ विधानै पार्टीले दिइसकेको अवस्था छैन। पार्टी विधानै पार्टीको पोल्टामा भएको कारणले गर्दा पार्टी केन्द्रीय समितिमा भएको र विधानै अनुमोदन नभएको, पार्टीलाई उमेरमाथि त्यस्तो ठुलो समस्या रहेछ। उमेर चाहिँ जबरजस्ती पक्ष विपक्ष भएर पास गर्नुभयो, तर अरू कुरा चाहिँ पार्टीले नदिएको अवस्थाले गर्दा यस्तो भएको हो। हामी अलमलमा छैनौँ।
भनेपछि अब तपाईँहरू के उमेर हदको जुन विवाद रहेको छ नि, तपाईँहरूलाई ल 32 वर्ष नै बनाएर तिमीहरूले चाहिँ विधान बनाएर लिएर आऊ भन्यो भने तपाईँहरू बनाउन तयार हो त्यसो भए?
किन तयार नहुनु? 32 वर्ष भने हामी, तर नेपाल विद्यार्थी सङ्घले, नेपाल विद्यार्थी सङ्घको काम चाहिँ नेपाल विद्यार्थी सङ्घले नै गर्ने हो, पार्टीले गर्ने होइन। हाम्रो कुरा त्यो, हामीले सर्वसम्मत, लोकतन्त्रमा हामीले सर्वसम्मत दिएको कुरा पार्टीले अब्जेक्सन गर्न पाउँछ? पाउँदै पाउँदैन थियो। तर पार्टीका नेता के भन्दै हुनुहुन्छ भने त्यो विधानमै छ भन्छ। अब विधानमा भएको सबै कुरा गर्ने हो भने होइन, पार्टीले गरेको सर्वसम्मत गरेको भए र बहुमत र अल्पमतकै उठ्यो भने 2/3 बहुमतका साथ केपी ओलीले गरेको गलत कुराको किन अब्जेक्सन गर्ने पवनजी? यो पार्टीको आन्तरिक रूपले अल्पमत र बहुमत गर्ने होइन कि?
तर नि काफ्लेज्यू, त अघि तपाईँले भने जस्तो 11औं महाधिवेशनमा बन्द सत्र नभए पनि त्यसले एउटा सङ्कल्प त लिएको थियो नि, आगामी 12औं महाधिवेशनमा चाहिँ 32 वर्ष उमेर हद लगाउने भनेर त्यहाँ साराका सारा मानिसहरू त्यही अनुसार तयारी गरिसकेका थिए। त्यहाँ केही नभएको भए त त्यो आउँदैन आउँदैन थियो नि त। फेरि 32 वर्ष भने त फेरि त्यो उमेर पनि तपाईँको विद्यार्थी राजनीति गर्नलाई त पर्याप्त समय हो नि त फेरि, होइन र?
ठिक हो पवनजी, त्यही त, त्यही कुरा 32 वर्षको कुरामा पार्टीले उ गरेको थियो भने पार्टीले हामीलाई विधान बनाउने बेलामा 32 वर्षको कुरामा तलमाथि नगरिकन विधान बनाएर दिनु भनेर लिखित दिन समस्या भए मौखिक मात्रै भनेको भए नि हुन्थ्यो नि त पवनजी। म पार्टीले केही नभन्ने विधान देऊ भन्ने, विधान त के विधान देऊ भनेको त केन्द्रीय समितिमा जे कुरा छलफल हुन्छ त्यसको पो विधान दिइन्छ त। विधान देऊ भने नत्र हामीले पार्टीले यसो भने लिखित होइन मौखिक मात्रै भनेको भए नि हामीले पार्टीले यसो यसो भनेको छ साथीहरू, यो चाहिँ हामी तलमाथि गर्दैनौँ भनेर हामी छलफल गर्थ्यौँ नि। त्यस्तो केही नगर्ने, अन्तिममा हामीले सर्वसम्मत दिएको विधानलाई चाहिँ त्यहाँभित्र केलाउने उ गर्ने, त्यसमा नि विधानको होइन धेरै धारामध्ये एउटा धाराका विषयमा मात्रै पार्टीको नेताहरू यसरी चिन्तित हुने अनि नेविसङ्घलाई खण्डित गर्न खोज्ने, खण्डित नेतृ सङ्घको चाहिँ त्यो एउटा सानो टुकडी बनाएर त्यो टुकडी मेरो हो भन्न खोज्ने भनेको चाहिँ यो चाहिँ पृथ्वीनारायण शाहको भन्दा पहिला आएको जमानामा होइन राजा रजौटा भएर एउटा टुक्राको नेता हुँ भन्न खोजेको जस्तो होइन। समग्र नेपाल विद्यार्थी सङ्घकै नेता हुन खोजे भइगयो नि सबै नेताहरूले भन्ने कुरा मात्रै हो पवनजी हाम्रो।
तर कुन्दनजी, त तपाईँले जस्तो अब तपाईँकै अब चाहिँ केन्द्रीय समितिमा रहेका चाहिँ जो 32 वर्षभन्दा कम उमेर समूहका हुनुहुन्छ उहाँहरूले चाहिँ चुनावी अभियान सुरु गरिसक्नु भएको अवस्था र 32 वर्षको उमेर हद लाग्छ भनेर भनिसकेको अवस्था, मिडियामा पनि त्यो खालको आइसकेको छ, सबैतिर क्याम्पसका चाहिँ तपाईँका इकाइहरूमा पनि तपाईँ नेवी सङ्घको इकाइहरूमा त्यो खालको भइसकेको, तर तपाईँहरूले विधान बनाउने बेलामा चाहिँ त्यसको बारेमा चाहिँ किन छलफलै नगर्नु भएको, उमेरको बारेमा मौन रहेर किन विधान दिनुभएको? यो त कस्तो भयो भने घिउ बेचुवा र तरबार बेचुवा जस्तो कुरा भयो नि त्यो त।
होइन, केन्द्रीय समितिमा पवनजी यो चाहिँ अत्यन्त गलत कुरा हो। पवनजी के हो भने केन्द्रीय समितिमा हामीले पहिला विधान दियौँ पवनजी, विधानको खेसरा दियौँ, त्यसमा प्रष्ट रूपले हामीले सबै कुराहरू लेखिएका छन्। त्यो विषयमा 2 दिनसम्म केन्द्रीय समितिको बैठकमा छलफल भयो। 2 दिनसम्म छलफल हुँदाखेरि त्यो विषयमा केन्द्रीय समितिमा प्रस्ताव आएको विषयहरू हामीले सबै लिपिबद्ध गरेर यो उमेरको विषयमा पनि अरू विषयहरूमा पनि पुरानो विधानमा भएको र नयाँ चेन्ज गर्नुपर्ने कुरा भएको कुराहरू हामीले टिप्पणी उठाएर पार्टी नेतृत्वलाई हामीले दिएका छौँ। हामीले अलिकति उमेरको विषयमा, संहिताको विषयमा, प्रादेशिक संरचना बनाउने विषयमा यो साथीहरूले यो धारणा राख्नुभयो भने नै र हामीले टिप्पणी उठाएर हामीले पार्टी नेतृत्वलाई दिएका छौँ। यो हामीले कुनै पनि उसमा हामीले पक्ष विपक्ष गराएर केन्द्रीय समितिमा गराएकै छैनौँ पवनजी। हामीले त्यो त सर्वसम्मत पास गरेको विधान हो, हामीले त्यो पक्ष विपक्ष गराएकै छैनौँ। तर पार्टीले पछि चाहिँ तिमीहरू उमेरको कुरा गर्ने, उमेरको गरेर तिमीहरू नारा लाऊ, यो मान्छेलाई भेट भनेर पार्टी नेतृत्व नै नेपाल विद्यार्थी सङ्घ चाहिँ विखण्डित गर्न लागिरहेको छ पवनजी। यो दुःखद कुरा हो।
अब भन्नुहोस् न त, मङ्सिरमा तपाईँहरूको महाधिवेशन हुन्छ यही पाराले?
यो पाराले नगर्न खोजिरहेको छ पार्टीले, विधान अड्काएर विधानै नभएको कारणले गर्दा हामी अन्यलमा
पार्टीले त अब 32 वर्षको उमेर हद लगाएर विधान दिइसक्यो नि, तपाईँहरू 32 हदमा मान्नु भने त भइहाल्यो नि तपाईँ।
विधानै दिएको छैन। उमेरको कुरा विधान त दिएको छैन नि त पवनजी। उमेरको कुरा अल्पमत र बहुमतको हिसाबले पास गर्यो होइन, तर उमेरको एउटा धारा मात्रै पास गरेको हो, विधान त दिएको छैन नि त पवनजी। त्यो पनि पास गरेको विधान हामीलाई लिखित रूपले त पार्टीले हामीलाई त डकुमेन्ट्स त केही पनि दिएको छैन नि त पवनजी। त्यो कुरा त पेन्डिङ छ नि केन्द्रीय समितिको बैठकमा। पार्टी नै नेपाल विद्यार्थी सङ्घको महाधिवेशनको अन्यल बनाउन खोजिरहेको छ। दुःखद कुरा त त्यो पो हो त पवनजी।
अब भनेपछि कुन्दनजी, अब के अरे यो अब मङ्सिरमा भएन भने फेरि चाहिँ के अरे त्यो नेवी सङ्घको त्यो तदर्थ समिति त्यो यो चाहिँ टाँसिने खालको चाहिँ अवस्था भयो नि त फेरि अब।
हो, त्यो गर्न खोजिँदैछ, हामी त्यसको विपक्षमा लाग्दैछौँ पवनजी। प्रष्ट अहिले तपाईँले प्रष्ट कुरा बुझ्नुभयो, पार्टी त्यो गर्न खोज्दैछ। त्यही भएर पार्टी उमेर लाउन होइन, उमेरको कुराले नेपाल विद्यार्थी सङ्घमा खण्डित गर्ने र त्यो पछि नियोजित रूपमा खल्तीबाट नेतृत्वको ल्याउने जुन पार्टीले कोसिस गर्दैछ त्यसको विपक्षमा हामी छौँ। सिङ्गो केन्द्रीय समिति नेपाल विद्यार्थी सङ्घ छ, त्यो हामी गर्न दिँदैनौँ।
तर यसो भनिरहँदा तपाईँहरूले पनि त्यही धारलाई चाहिँ मलजल गरिरहेको देखिन्छ नि बाहिरबाट विरोध गरिरहँदाखेरि फेरि।
हामी आन्तरिक होइन, विरोध गरेको छैन पवनजी। मैले यथार्थ कुरा, लोकतान्त्रिक पार्टी तपाईँलाई त पारदर्शी, हामी कम्युनिस्ट जस्तो त होइनौँ नि त। हामीले त आन्तरिक रूपले नि हामी त ऐना जस्तो सर्लङ्ग हुनुपर्छ शासन व्यवस्था भन्ने मान्छे, हामीबाटै सुरु त गर्नु पर्यो नि त पवनजी। हामीले त सङ्गठनभित्रको कुरा प्रष्ट रूपले भनेको, हामी त्यसको विपक्षमा छैनौँ।
हस् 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 काफ्लेज्यू, अब हाम्रो निर्धारित
मैले सुरुमै भने हामी महाधिवेशनको पक्षमा छौँ, उमेर लाउने नलाउने नेपाल विद्यार्थी सङ्घको कुरा हो।
हस् काफ्लेज्यू, अब हाम्रो समय लगभग समाप्त भएको छ। आजको लागि निर्धारित समयले उपलब्ध गरिदिनु भएको यहाँलाई धेरै धन्यवाद र विचारको लागि पनि धन्यवाद भन्छु म। अनि त्यसरी हामीले आज गोठाटारबाट मुकुन्द प्रसाद अधिकारी र नयाँ बानेश्वरबाट भरत अधिकारीको प्रश्नलाई समावेश गर्न सकेनौँ, यसलाई क्षमा चाहन्छौँ। हामी भोलि नयाँ विषय र प्रसङ्गका साथमा पुनः आउने नै छौँ। तबसम्मका लागि रेडियो कान्तिपुर न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित म पवनलाई पनि बिदा दिनुहोस्। नमस्कार।